न त कुनै डिग्री, न चाहिन्छ कुनै सिप, न त कुनै डिग्री। यो हो दुवा तिर्की, यो हो दुवा तिर्की, खेलको दुवा तिर्की, यो हो दुवा तिर्की। केही कुरा गोप्य रहेन, सबै खोलिदियो वाङ्गै। बुत्तीको सानो फुल फुल्थ्यो, आज बाँच्यो हाँगै। सबै परिवार घरमा अनि साथमा जिग्री। यो हो दुवा तिर्की, यो हो दुवा तिर्की, खेलको दुवा तिर्की।
बा।
छोरी।
चिया पकाउनु पनि चिनी नै सकिया रहेछ।
त्यत्रो चिनी किनेर मैले राखिदिएको थिएँ, चिनी सकिसक्यो भन्छौ, चिनी खान्छौ कि क्या हो?
बा पनि, म बच्चा हो र चिनी खानलाई? बरु पैसा दिनुस् न, म चिनी किनेर लिएर आउँछु।
चिनी किनेर चाँडो आऊ, भात खानुभन्दा पहिले नै आइपुग।
हस् बा।
के साह्रो अल्छी लाग्यो अब खै। फेसबुक चलाउँदा चलाउँदै वाक्क लागिसक्यो।
आज लु ज्वाला, के गर्दै बसिरहेको ट्याक्क ट्याक्क?
के गर्नु यार, यत्तिकै मोबाइल चलाएर बसिरहेको नि, कामसाम केही छैन, काम गरौँ भने पनि फेसबुक चलाएर बसिरहेको छु।
लु तेरो लभ पऱ्यो कि क्या हो?
के गर्नु, यस्तै यस्तै हो नि, ह्यान्डसम भएर जन्म लिएपछि साह्रै गाह्रो छ। तेरो सुना न के छ?
आजले लु के हुनु नि यार, ब्युटी प्लसबाट फोटो खिचेर प्रोफाइल चेन्ज गर्दा पनि म्यासेन्जरमा त कोही केटी पनि बोल्दैन त मसँग, ट्याक्क ट्याक्क।
केटीहरू बोल्ने तेरो अनुहार पनि हुनु पऱ्यो नि, पल्ला पल्लै उम्केको मुदा जस्तो थोप्रा छ तेरो।
के रे के रे, फेरि भन त।
कान सुन्दैन कि क्या हो?
आजले लु खुब अरूलाई हेपेर बोल्छस्, तै छ नि गतिलो, बाँसको सिस्टामा कपडा बेरेर चरालाई तर्साउन राखेको पुत्ला जस्तो, ट्याक्क ट्याक्क।
ओहो, अहिले चाहिँ अलि बढी नै हेप्छ कि क्या हो जस्तो लाग्यो।
छैन छैन, कहाँ हेप्नु, झन् यस्तो मजाले तारिफ गरिरहेको छु तेरो।
ल ल भइहाल्यो, डिस्टर्ब नगर्ने बस, मोबाइल चलाइरहेको छु।
खुब धाक देखाएर कुरा गरिरहेको छस्, पख न, तेरो गर्लफ्रेन्डलाई साइड हानेर आफ्नो गर्लफ्रेन्ड नबनाई कहाँ छर्छु र, ट्याक्क ट्याक्क। आयो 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 आयो।
के आयो भन्छ तेरो खुसी क्या हो दिमाग?
आज लु ज्वाला, कति राम्रो केटीको फ्रेन्ड रिक्वेस्ट आयो यहाँ, ट्याक्क ट्याक्क।
मोज गर मोज गर।
डनले मोज नगरे तेरो बाउले मोज गर्छ त? डनले मोज गरे रे, मसँग हिँड्दा तँलाई पनि त मोज छ नि।
खोइ म छ छैन भन्नु, जहिले पनि पुलिसको अगाडि दौडिनुपर्छ।
तेरो भाग्य हो जहिले पुलिसको अगाडि हुनु त। ठुला बडा मान्छेहरू पुलिसकै अगाडि हुन्छन्। एकछिन चुप लाग, म सुत्छु।
खोइ भाग्य भन्नु कि दुर्भाग्य भन्नु, मैले बुझ्नै सकिनँ।
तू लगाले जब लिपस्टिक जिलेला मारा डिस्ट्रिक्ट, जिला टप लागेलु, जिला टप लागेलु, कमरिया कमरिया।
ललितपुर स्थित रातो मकै चोकमा रहेको रुरु फर्निसिङमा रहेको घरायसी सजावटको लागि प्रयोग हुने सामानहरू सुपथ मूल्यमा पाउनुको साथै डेलिभरीको पनि राम्रो व्यवस्था रहेको छ।
जस्तै डोरमेट, नर्मल, फेन्सी दुवै प्रकारको पर्दाको colour, chair, table set, sofa, गलैँचा, बेड कभर साथै डेकोरेसन सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाउनुको साथै डेलिभरीको पनि राम्रो सुविधा रहेको छ।
प्रोपाइटर विनोद पाण्डे 9851232759, मिनु पाण्डे 9843385708, रमेश 9860484754।
कमरिया कमरिया।
समाजसेवा नगरे धेरै समाजसेवा गर्छु पक्का।
यो मधेसीले घरमा पनि राम्रोसँग बस्न दिएन, बाटो पनि देखिछ नि। यसलाई मैले जानेछु आज, यसलाई त। यसको त म त आज नमारी छोड्दिनँ यसको त। यसलाई।
तिमीहरू चम्चा मलाई छोडेर भाग्ने? तैँले कसलाई सोधेर घुम्न गएको?
यसलाई।
यसलाई सोध्ने हो कि मलाई सोध्ने घुम्न जानलाई?
ओइ चम्चा भन्यो नि।
तँलाई चम्चा भन्यो। छिटो आऊ।
ए ढक्कन, यो भाटमाले पछि मात्र भेटौँला भनेको त साँच्ची केटाहरू बोकेर ल्याएछ। भाग केटा भाग।
दुवा तिर्की, यो हो दुवा तिर्की, खेलको दुवा तिर्की, यो हो दुवा तिर्की।
आमा, अस्ति अँगालो मार्दा यसरी ग्याङ लिएर आउँछ भने थाहा पाए भए म अँगालै मार्दैन थिएँ नि। भाग केटी भाग, इज्जत जोगा।
अरे बाप रे बाप, यो लड्की मेरो पछाडि किन दौडिरहेको छ रे?
सर, यो गाउँमा पनि धेरै राम्रो वातावरण हुँदैछ अरे नि त।
त्यो त राम्रो कुरा हो नि सर। सर, यो दौड प्रतियोगिता हो के हो?
होइन ल।
कुकुरको पुच्छर जति डुङ्गोमा राखे नि सधैँ बाङ्गै, लाज ढक्न लाए कपडा तर शरीर छ नङ्गै, न चाहिन्छ कुनै सिप, न त कुनै।
मिल्यो कि मिलेन भन त?
मिल्यो मिल्यो। पुलिस आयो, पुलिस। कहाँबाट पुलिस आयो फेरि?
ओए केटा, तिमीहरू किन केटीको पिछा लायो हँ? अहिले तिमीहरूको इज्जत छैन?
म होइन सर।
त हरे नि त केटीको पछि दौडिने।
म होइन सर, डन हो डन।
ललितपुर स्थित रातो मकै चोकमा रहेको रुरु फर्निसिङमा रहेको घरायसी सजावटको लागि प्रयोग हुने सामानहरू सुपथ मूल्यमा पाउनुको साथै डेलिभरीको पनि राम्रो व्यवस्था रहेको छ। जस्तै डोरमेट, नर्मल, फेन्सी दुवै प्रकारको पर्दाको colour, chair, table set, sofa, गलैँचा, बेड कभर साथै डेकोरेसन सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाउनुको साथै डेलिभरीको पनि राम्रो सुविधा रहेको छ।
प्रोपाइटर विनोद पाण्डे 9851232759, मिनु पाण्डे 9843385708, रमेश 9860484754।
तँलाई के थाहा छ त?
खोइ बाउ।
तँलाई बा भन्न सक्दैन? के भनेको त्यो बाउ?
बा भने नि बाउ भने नि उस्ता उस्तै त हो नि बाउ।
तँलाई गुलियो मनपर्छ भने होइन?
खै मलाई चक्लेट ल्याइदिएको होइन?
ए कति गोजीमा हात हालेको। तँलाई गुलियो धेरै मनपर्छ होइन? त गुलियोको सट्टा किन चिनी खान्छस्? गु खाए भइहाल्यो नि।
ए बाउ, पहिला तपाईँले खाएर देखाउनुहोस् अनि म नि कोसिस गरौँला नि।
चुपलाग, मुखमा लाग्छस्।
हस् बाउ, तपाईँले जे खान मन लाग्छ खानु, म चाहिँ हिँडेँ अब गाउँ डुल्न।
कति गाउँ डुल्नुपर्छ यो झ्याउरीलाई?
हे बाउ पनि के झ्याउरी फ्याउरी भनिरहेको? यो उमेरमै त हो नि घुम्ने र खाने। यो उमेरमा मोज नगरे कहिले गरे नि? हिँडेँ म त।
यो छोरीले पनि कहिले सुख नदिने भयो, जहाँ पनि मै बुढो तानिनु पर्ने।
सबै केटी राम्रा हुँदैनन् नि बारीलाई, राम्रा त्यति हाम्रा हुँदैनन् नि बारीलाई।
यति राम्री केटी यसरी बाटोमा एक्लै हिँड्दा त मन कटक्कै खाँदो रहेछ। आफू पनि सिङ्गलै छु, यसैलाई पट्याएर घर मर्नुपर्छ कि क्या हो? आया गए झटारो, एकचोटि कोसिस त गर्छु। कता हो मै त यसरी एक्लै एक्लै, हामीलाई पनि लिएर हिँड न हो, सँगै हात समाएर कस्तो राम्रो जोडी मिल्छ भन्छन् हाम्रो।
के हो आवर, तेरो बोल्ने समझ छैन?
किन नहुनु नि मेरो बोल्ने सोमत, झन् यति मायाले बोलिरहेको छु, तिमीलाई मेरो नातिनीको हजुरआमा बनाउने सोचमा छु म, तिमी भने के के भन्छौ भन्छौ।
हे के के भन्छ यो आवर पनि? को हजुरआमा को नातिनी, केही बुझ्दिनँ यसको कुरा पनि।
यसरी रिसाएर जान नखोज न तिमी, रिसायो भने त मेरो पुरै दिन खराब भइहाल्छ नि।
धेरै दिन खराब भएर के भयो त? मेरो नभए भइहाल्यो नि, मेरो समय मात्रै खेर पाल्यो। छट।
कुकुरको पुच्छर जति डुङ्रोमा राखिने सधैँ बाङ्गै, लाज डर नलाए कपडा तर शरीर छ नङ्गै। न चाहिन्छ कुनै सिप न त कुनै डिग्री, न चाहिन्छ कुनै सिप न त कुनै डिग्री। यो हो दुवा तिर्की, यो हो दुवा तिर्की,